दर्शकवृन्द नमस्कार। आज पनि हामी शैक्षिक बहसमा उपस्थित भएका छौँ। नेपाल सरकारले आर्थिक वर्ष 2077-78 को बजेट मार्फत शिक्षा बजेट 11.64% छुट्याएको छ। यो बजेट गत वर्षको भन्दा 1.01% बढी हो। एकातिर शिक्षाका जानकारहरूले अपेक्षा गरेको र अर्कातिर दलको संयुक्त चुनावी घोषणापत्रमा उल्लेख गरिए अनुसारको शिक्षा बजेट वृद्धि नभएपछि बहस सुरु भएको छ। यतिखेर शिक्षा बजेट प्रश्नै प्रश्नको घेरामा छ। आज हामी यी र यिनै विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग अनलाइन मार्फत छलफलमा जोडिनु भएको छ नेपाल राष्ट्रिय शिक्षक संगठन एनएनटीए का केन्द्रीय अध्यक्ष लक्ष्मण शर्मा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद देवी सर।
सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ देवी सर।
लकडाउनको अवधिलाई कसरी सदुपयोग गर्नुभएको छ, संक्षिप्त रूपमा केही बताइदिनुहोस् न।
म लकडाउन हुनुभन्दा 4 दिन जति अगाडि यता मेरो घरमा आएको थिएँ। घर भने मेरो विद्यालय नजिकै छ। अनि लकडाउन भएपछि यहीँ रहेँ र त्यसपछि अनलाइनबाट शिक्षक सङ्गठनसँग जोडिएँ। अहिले यो 2 महिना करिब बित्दाखेरि चाहिँ दिनमा 10 घन्टा 11 घन्टासम्म अनलाइनबाट शिक्षक सङ्गठनका विभिन्न गतिविधिहरूमा, वेबिनारहरूमा, बैठकहरूमा व्यस्त हुने गरेको छु। त्यसरी बितिरहेछ भने स्कुल छुट्टी छ, भौतिक निर्माणका केही कामहरू भइरहेका छन्, त्यो कामको रेखदेख गरेको छु र अरू चाहिँ लकडाउन पढ्ने लेख्ने बाहेक अरू खास काम छैन।
हजुर, यो गत आर्थिक वर्षभन्दा यस आर्थिक वर्षमा कुल बजेटको 1.101% बजेट चाहिँ शिक्षामा वृद्धि भएको छ। यसलाई एनएनटीएले कसरी हेरेको छ?
अब यो शिक्षामा बजेट बढ्ने कुरा अब दुईटै एप्रोचबाट हेर्न सकिन्छ। एउटा औसतमा कति हुनुपर्छ सामान्यतया भन्ने कुरामा 20% हुनुपर्छ, जिडिपीको 6%सम्म, 4देखि 6% भनेर हामी भन्छौँ। त्यो हामीले मात्रै होइन, सबै संसारभरिका राज्य सरकारहरूले समेत त्यो कुरालाई एग्री गरेको चिज हो। र अर्को चाहिँ यता माइक्रो तलबाट हेर्दाखेरि चाहिँ शिक्षामा चाहिने बजेट भनेको कम्तीमा बालबालिकाले होइन एउटा स्कुल भवन पाउन्, खेल्ने सामग्री पाउन्, पढाउने टिचर पाउन्, लाइब्रेरीमा पुस्तक पाउन्, ल्याबोरेटरीमा सामग्रीहरू पाउन्। त्यसका हिसाबले हेर्दाखेरि हाम्रो देशमा शिक्षामा जति बजेट छुट्टिनु पर्थ्यो सामान्यतया त्यो पनि भइरहेको छैन। अब 10बाट 11 पुग्यो, त्यसलाई त स्वागत गर्नुपर्छ। तर शिक्षाका बारेमा हामीले जुन तयारीहरू गरेको भनेका छौँ, संविधानले जे चिज भनेको छ, रुलिङ पार्टीको घोषणापत्रले जे चिज भनेको छ, सरकारकै शिक्षा नीति भनेर पोहोर साल पब्लिस भएको दस्तावेजले जे भनेको छ, त्यो चिजलाई सम्बोधन गर्न चाहिँ यो 1% बढेर हुँदैन थियो, फेरि पनि अपुग छ।
हजुर, यो सार्वजनिक शिक्षा सुधारका लागि बजेट आयो कि आएन, तपाईँलाई के लाग्छ?
त्यस्तो लाग्दैन मलाई। सार्वजनिक शिक्षा सुधारको लागि आएको होइन, पुरानो खर्चै धान्नका लागि हो। एउटा चिज देखेको छु मैले, त्यो बालबालिकालाई खाजा खुवाउने कुरो चाहिँ सबैका लागि पुग्ने गरी आएको भनेको छ। र फेरि नेपालको बजेटको कुरा गर्दाखेरि म 50 वर्ष नागे, शिक्षा क्षेत्रमा पढ्ने र पढाउने गरेर अधिकांश समय बिताएको छु। 8-10 वर्ष बाहेक बाँकी सबै त्यसैमा बिताएको छ मेरो। र यस्ता कतिपय कमिटमेन्टहरू चाहिँ बजेटमा आउने मात्रै हो, कार्यान्वयन हुँदैन र यत्तिकै जान्छ। त्यसो भएकोले अब यो जस्तो इन्टरनेटमा एक्सेस पुर्याउने सबै माध्यमिक तहसम्म भन्ने कुरा कति वर्षदेखि भनिरहेको छ, त्यही चिज रिपिट भएर आउँदा मलाई कुनै एक्साइटमेन्ट छैन। त्यसो भएकोले गुणस्तरीय शिक्षा, सबैको लागि शिक्षा भन्ने स्लोगानहरू मिट गर्नका लागि चाहिँ भएको चिज त्यही एउटा खाजाका लागि चाहिँ पैसा बढाएको र सबै बालबालिकालाई प्राथमिक आधारभूत तहकोलाई एड्रेस गर्न खोजेको चिजलाई चाहिँ सकारात्मक ठानेको छु।
हजुर, यो चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा 2076 र 85लाई सार्वजनिक विद्यालयको सबलीकरणको दशक घोषणा गरिएको छ।
अहिलेको बजेट यस कार्यक्रमलाई सफल बनाउनतिर उन्मुख छ कि छैन, तपाईँलाई के लाग्छ?
अब त्यो कार्यक्रम भन्दा पनि मलाई त त्यो नारा मात्रै हो जस्तो लाग्छ। के कार्यक्रम, खै कार्यक्रम त एउटा नीतिगत रूपले क्लियर हुनु पर्यो होइन, रणनैतिक हिसाबले क्लियर हुनु पर्यो। त्यस्तो कुनै तयारी भएको जस्तो मलाई लाग्दैन। अब के के मात्रै पुरा गर्ने हो, फेरि एसएसडिपी चलिरहेको छ होइन, अब सरकारको आफ्नो नीति आएको छ शिक्षा सम्बन्धी, दिगो विकासको लक्ष्यले क्वालिटी एजुकेसन भनेको छ, योजना आयोगले त्यसका पनि ढाँचा पाँचा बनाएका छन्। यो सबै दस्तावेजहरू चाहिँ कार्यान्वयन गर्नका लागि हो भने त एउटै खँदिलो र व्यवस्थित आउनुपर्छ। सार्वजनिक शिक्षा सुदृढीकरणको जुन स्लोगान छ त्यसका चाहिँ मैले डिटेल कम्पोनेन्टहरू देखिरहेको छैन र त्यो कम्पोनेन्टलाई एड्रेस गर्ने कुनै नीति पनि छ भन्ने मलाई लाग्दैन, त्यस्तो लाग्दैन। म धेरै त्यस्तो आशावादी छुइनँ।
हजुर, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अस्ति मात्रै भनौँ न 2 दिन अगाडि मात्रै एउटा प्रेस विज्ञप्ति निकालेको छ र त्यसमा चाहिँ के भनेको छ भने वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण गर्ने सम्बन्धी निर्देशिका 2077 जारी गरेको छ र असार 1 गतेबाट कार्यान्वयन गर्न गराउन निर्देशन दिएको छ भनेर निर्देशनको कुरा पनि गरेको छ। यसलाई चाहिँ एनएनटिएले कसरी हेरेको छ?
यो आवश्यक थियो र ढिलो आएको चिज हो, ढिलो आएको राम्रो चिज हो। हालाकि त्यसमा कतिपय अब ल्याकिङ्स छ नै होइन। यो किन 2 महिनापछि आउनु पर्यो? स्कुल अब होइन छिटो छिटो गरेर हामीले परीक्षा सकेर बन्द गरेको हो, एसई 11, 12 को परीक्षा लिन नसकिने भनेर रोकेको हो। त्यसपछि अब 15 दिन 20 दिन त्यो बेलामा शैक्षिक सत्रको अन्त भयो, नयाँ शैक्षिक सत्र सुरु भएको छैन भनेर चैतका दोस्रो हप्तादेखि पछाडिका समयलाई हामीले सिम्पली लिने गरेका थियौँ, प्लानिङका टाइम हो भन्ने हिसाबले लिने गरेका थियौँ। त्यही टाइमभित्र यो काम गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। यो ढिलो आएको चिज हो। तर अहिले हाम्रो फर्मल स्कुलका ढोका झ्यालढोका खोलेर स्कुल पढाउन नसक्ने अवस्थामा सिकाइलाई सहजीकरण गर्नका लागि वैकल्पिक उपायहरू के के हुन सक्थ्यो त्यसको खोजी गरेर पहिले ल्याउनु पर्ने चिज हो। आएको छ, सर्टेन ल्याकिङहरू छ त्यसमा पनि। जस्तो मैले त्यो टेक्स्ट हेरेको छु, त्यसमा चाहिँ जस्तो भोलिन्टियरले पनि त्यो काम गर्ने जहाँ टिचरको एब्सेन्स छ भनेर भनेको छ। त्यो भोलिन्टियरको तयारी कसरी गर्ने, रिक्रुटमेन्ट कसरी गर्ने, मोटिभेसन कसरी गर्ने, कसले हो त्यो सबै चिज गर्ने। अनि अर्को अब स्थानीय तहसम्मको जिम्मेवारी त्यहाँ तोकिएको छ। त्यो लोकल लेभलमा, अझै लोकल लेभलमा भएका हाम्रा सामुदायिक संस्थाहरूलाई त्यसले त्यति रेस्पोन्स गरेको मैले देखिरहेको छैन। अब अरू अब मूल्याङ्कनका कुराहरू, अब कक्षा चलाउने मात्र भनेर भएन, भएको छ कि छैन त काम, केही सिके कि सिकेनन् केटाकेटीले भन्ने चिजको त्यो कुनै छैन। त्यसलाई सुपरभाइज कसले गर्ने ग्रासरुट लेभलमा गएर भन्ने चिज छैन। त्यसो भएको ल्याकिङहरू थुप्रै छ, तथापि यो आउनुपर्ने चिज हो, ढिलो भए पनि आएको छ, ठिकै लागेको छ।
हजुर, यसले भर्चुअल कक्षा र अनलाइन कक्षालाई पनि जोड दिन खोजेको हो यो निर्देशिकाले?
यसले यो वैकल्पिक माध्यममा विद्यार्थीको पहुँचका हिसाबले ग्रेडिङ गरेको छ 5वटा समूहमा होइन। इन्टरनेटबाटै सिकाइ गर्न सक्नेहरूको एउटा समूह छ, टेलिभिजनबाट गर्न सकिनेहरू छन्, रेडियोबाट डुप्लिकेसन पनि हुनसक्छ, अनि रेडियोबाट गर्न सकिने, अनि कन्ट्याक्ट सेसन गरेर समुदायमै गर्नुपर्ने र अर्को फ्यामिलीबाट सपोर्ट पाएर गर्न सकिने भनेर यसरी 5 समूहमा बालबालिका एक्सेसको आधारमा भनेको छ। तर केही जेन्युइन प्रश्नहरूको उत्तर छैन, जस्तो फरक क्षमता भएका बालबालिकालाई के गर्ने, अल्ट्रा पुवर अभिभावकको रेखदेख बिना केटाकेटीको सिकाइ हुँदैन अनौपचारिक हिसाबले, अनि केटाकेटीको पढाइमा सघाउन नसक्ने र नभ्याउने अभिभावकका एकदमै अति गरिबी, सबैले काम गर्नुपर्ने परिवारका बालबालिकाको सिकाइलाई कसरी सघाउने भन्ने चिजहरू छैन। अब यो डिजिटल डिभाइडको कुरो त भन्नै परेन होइन, नेपाल जस्तो देशमा ठुलो पङ्क्तिले अनलाइन भनेको के हो थाहा पनि छैन। अब मोबाइल छ यति छ, इन्टरनेटको कभरेज यति छ भनेर भनेको छ, त्यसको एफोर्डेबिलिटीको त्यसको कति खर्च लाग्छ भन्ने चिजै भएको छैन। त्यसो भएकोले अब यो प्रोग्रेसिभ चिज चाहिँ हो, तर यसले एड्रेस गर्नुपर्ने चाहिँ समताका क्षेत्रमा, गुणस्तरका क्षेत्रमा होइन, यसको लेखाजोखा रेखदेखको क्षेत्रमा धेरै चिजहरू रेखदेख गर्नुपर्ने छ। अब लोकल गभर्मेन्टले यो चिजलाई ओन गर्यो भने केही न केही चेन्ज चाहिँ ल्याउन सक्छ। स्थानीय तहको सरकारले हो यो हामीले गर्छौँ भन्यो भने चाहिँ चेन्ज आउँछ।
हजुर, अस्ति 2 दिन अगाडि मात्रै निकालेको जुन मन्त्रालयको प्रेस विज्ञप्तिमा बजेट वक्तव्यको बुँदा नम्बर 166 मा उल्लेखित व्यवस्था शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा प्रस्ताव नगरिएको स्पष्टीकरण पनि दिएको छ। यो कसरी यो बुँदा आयो, तपाईँलाई के लाग्छ?
अब यो देखिने चिजहरू एउटा छन्, यसका भित्री चिजहरू अरू नै छन् जस्तो मलाई लाग्छ। एक थरी इन्टरनेसनल्ली एउटा फोर्स भनौँ न, अन्तर्राष्ट्रिय हिसाबले नै एउटा चिज चाहिँ सार्वजनिक शिक्षामा प्राइभेट पब्लिक पार्टनरसिप छिराउनुपर्छ भन्ने पङ्क्ति छ। उहाँहरू के भन्नुहुन्छ भने यो शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा संसारको 40% जति पैसा खर्च हुन्छ जम्मा जम्मी, होइन, 40%। अनि त्यो क्षेत्रमा मान्छेहरू इन्भेस्ट गर्न तयार छन्, खर्च गर्न तयार छन् भने त्यसलाई बजार अर्थतन्त्रभित्र किन नतान्ने भनेर कुनै न कुनै हिसाबले उहाँहरू छिर्न चाहनुहुन्छ र अनि त्यसलाई ढोका खोल्ने काम गरेको छ भन्ने मलाई यसले लाग्छ, होइन। तर यो चाहिँ यसको पक्षमा नेपालमा मलाई लाग्छ कोही पनि प्रगतिशील मान्छेहरू, संस्थाहरू, संविधानलाई सम्मान गर्ने मान्छेहरू यसको पक्षमा उभिन्छन् भन्ने मलाई लाग्दैन। त्यसकारण मलाई शिक्षा मन्त्रालयका मान्छेहरूले यो चिजलाई सहमति दिएर आएको भन्ने मलाई लाग्दैन। त्यो बजेट वक्तव्य बनाउने बेला कहीँबाट चाहिँ अलिकति इम्पोज भएको हो कि जस्तो लाग्छ। र अर्थमन्त्रीजीले बोल्नु भएको चिज मैले मिडियामा हेरिरहेको थिएँ, विद्यालयका सञ्चालकहरू चाहिँ यसो गर्न चाहनुहुन्थ्यो त्यही भएर भन्ने टाइपको सफाइ दिनुभएको छ। त्यसो भएकोले केही सम्पन्न विद्यालयका मान्छेहरूले त्यो चिज राख्नलाई रिक्वेस्ट गरेर अर्थमन्त्रीले एक्सेप्ट गरेको हुनुपर्छ। र फेरि आम निजी विद्यालयका सञ्चालकहरूले चाहिँ नो, यो हामीले सक्दैनौँ, हामीले गर्ने होइन भनेर उहाँहरूले पनि विज्ञप्ति जारी गरिसक्नु भएको छ। त्यसो भएर यो चिज चाहिँ मेरो विचारमा यो अलिक बेठिक तरिकाबाट आएको छ र यो बेठिक ढङ्गले नै यो प्रवेश गरेकोले रोकिने नि सम्भावना छ।
त्यसै गरी यो सामुदायिक विद्यालय निजी क्षेत्रलाई जिम्मा लगाउने नभई गुणस्तर सुधारका लागि सहकार्य गर्न लागेको भन्ने भनाइ चाहिँ अर्थमन्त्रीको आएको छ। अघि तपाईँले केही कुरा पनि बताउनु पनि भएको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
यो चाहिँ अब यो के हुन्छ भने नि, यो बिजनेस ट्रिक हो। यो सबभन्दा ठुलो निड्स, सबभन्दा ठुलो आवश्यकता सार्वजनिक विद्यालयमा के हो त्यो चिज हामी प्रोभाइड गर्छौँ भनेर सार्वजनिक विद्यालयमा होइन छिर्ने तयारी हो। दुनियाँले त्यही भनिरहेछन्, सार्वजनिक विद्यालयमा गुणस्तरको समस्या छ। तर बुझ्नुपर्ने चिज के हो भने नेपालको निजी विद्यालय भनेको नाफाको उद्देश्य राखेका, नाफाको मकसद राखेका विद्यालयहरू हुन्, प्रो प्रफिट प्राइभेट स्कुल्स हुन्, होइन, यो भोलिन्टरी प्राइभेट होइन। अब उहाँहरूले नाफा नपाउने ठाउँमा जानुहुन्न, नाफा नखाने ठाउँमा जानुहुन्न। अनि हाम्रा स्रोत साधनको कमी भएर, लगानीको कमी भएर, टाट फर्केर गुणस्तर दिन नसकेका स्कुलहरूमा उहाँहरू छिरेर गुणस्तर आउने होइन। उहाँहरूको अरू नै मकसद छ, यो देखिने चिज मात्रै हो, गुणस्तरको कुरा होइन, देखिया छ नि। र इन्ट्रेस्ट पनि छ। जस्तो सार्वजनिक विद्यालय, सार्वजनिक चिजहरूमा चाहिँ होइन कसरी प्राइभेट सेक्टरले हात हाल्ने भन्ने चिजतिर इन्ट्रेस्ट देखिन्छ। ऐन बनाउने ड्राफ्टको डिस्कसमा नि भइरहेको थियो कि मर्जिङ भएर गएका स्कुलहरू चाहिँ शैक्षिक प्रयोजनमा खर्च गर्नुपर्छ त्यो भौतिक स्रोत साधन भनेर त्यहाँ वकालत चाहिँ प्राइभेटका ओनरहरूले गरिरहेको थिए। सार्वजनिक विद्यालय मर्जिङ भयो भने त्यसलाई शैक्षिक प्रयोजनमा लाने कुराको वकालत उहाँहरूले किन गर्नुहुन्छ भन्ने चिजको काठमाडौँमा दुई चारवटा स्कुलमा इक्जाम्पल देखिएको छ, होइन। स्कुलको प्रोपर्टीमा चाहिँ कर्पोरेट हाउसहरू खोल्ने, बिजनेस हाउसहरू खोल्ने त्यस्ता इन्ट्रेस्टले नै काम गरिरहेको छ। र उहाँहरू मध्ये जुन स्कुल अन्यत्र गएर कुनै इन्भेस्ट गर्न सक्दैन, कुनै त्यस्तो प्रोपर्टी होल्ड गर्न सक्दैन, तिनका संस्थाहरूले चाहिँ सरी हामी गर्न सक्दैनौँ, सैद्धान्तिक रूपमा यो चिज राम्रै होला तर हामी त्यो अवस्थामा छैनौँ भनेर रिजेक्ट गरिदिनु भएको छ। त्यसो भएकोले यो बाहिर भनिएको
यसो पनि भनिएको छ नि, हजुर, यसो पनि भनिएको छ नि, यो निजी सरकारी साझेदारीको बहसको रूपमा चाहिँ यसलाई लिनुपर्छ र खास गरी दिगो विकास लक्ष्यको 17 नम्बरले हामीलाई साझेदारीकै लागि प्रोत्साहन गरेको छ भन्ने खालको चाहिँ भनाइ पनि केही जानकारहरूको छ। योसँग जोडेर पनि केही कुरा बताइदिनुहोस् न।
यो 17औं नम्बरमा किन फड्केको उनीहरू, 1 नम्बरबाट किन नथालेको, 2 नम्बरको कुरा किन नगरे, 5 नम्बरको किन नगरेको, होइन। यो प्राइभेट पब्लिक पार्टनरसिप सार्वजनिक शिक्षामा गर्ने भन्ने कुरो चाहिँ यो नयाँ चिज होइन, संसारमा प्रयोग गरिकन फेल खाएको चिज हो, होइन, फेल खाइरहेको छ, होइन। फिलिपिन्सको अनुभव छ हामीलाई, अरू एसियन कन्ट्रीहरूको, यो साउथ एसियन, यो साउथ इस्ट एसियन कन्ट्रीहरूको अनुभव पनि छ, साउथ अमेरिकातिर पनि छ। त्यसकारण यो नयाँ चिज होइन। त्यो पार्टनरसिपको कुरो, त्यो एसडिजी बनाउने बेलामा प्राइभेटसँग पार्टनरसिप गर्ने भन्ने कुरो पनि गुणस्तरका लागि स्कुलभित्रै छिर्नका लागि भन्ने टाइपको कुरो मैले त्यसरी बुझेको छैन, त्यसको व्याख्या पनि मैले त्यसरी देखेको पढेको छैन। तर मलाई चाहिँ यो एसडिजीको पनि एउटा छानिएको चिज खोजेर त्यहाँबाट छिर्ने जुन प्रयत्न छ नि, यसमा पनि केही शङ्का छ।
हजुर, यो सामुदायिक विद्यालयको सुधारको जिम्मेवारी निजी विद्यालयलाई दिने नीति जुन ल्याएको छ, यसको पक्ष या विपक्षमा केमा छ एनएनटिए?
यसको एकदमै विपक्षमा छौँ हामी, पिपिपी स्वीकार्दैनौँ। हामी मात्र होइन, नेपाल शिक्षक महासङ्घले नै त्यसको विपक्षमा लेखेर बुझाइसकेको छ, शिक्षामा पिपिपी हुनु हुँदैन। यो संसारभरिका टिचरहरूको युनियनहरू, टिचरहरूले यो कुरा स्वीकार्दैन, हामी पनि स्वीकार्दैनौँ।
हजुर, अहिलेको यो बजेटले चाहिँ समेट्न नसकेका क्षेत्रहरू चाहिँ कुन कुन हुन् जस्तो लाग्छ तपाईँलाई
अब सबैभन्दा महत्त्वपूर्ण कुरो सार्वजनिक शिक्षाप्रतिको कुरो चाहिँ समेट्न नसकेको चिज चाहिँ बाहिरको अरू कुरै गर्नु पर्दैन, नेकपाको घोषणापत्र हेर्नु पर्यो, त्यहाँ भनेका चिज सार्वजनिक शिक्षा निःशुल्क बनाउने कुरो होइन।
शिक्षा बजेटको कुरा?
अब यो निजी शिक्षाको कुरा छाडिदिउँ, त्यसलाई रेगुलेट गर्ने भन्ने कुरा छ। अनि यो प्राविधिक शिक्षाको कुरो छ। सार्वजनिक शिक्षा स्तरीय बनाउनका लागि, निःशुल्क बनाउनका लागि जुन इन्भेस्टमेन्ट गर्नुपर्ने हो, इन्भेस्टमेन्टको साइजै नभएपछि त्यो क्षेत्रमा टिचरको पनि सर्टेज, मेटेरियल्सको पनि सर्टेज, प्रविधि स्कुलमा पठाउनु पर्ने चिजको पनि सर्टेज, ती चिज छँदैछन्। त्योभन्दा नि रिसेन्टली मलाई चाहिँ के लाग्छ भने यो महामारी र महामारी पश्चातको लागि जुन हामीले तयारी गर्नुपर्छ त्यसको लागि यो उपयुक्त समयमा बजेट आएको छ, यसले सम्बोधन गर्नुपर्ने चिज चाहिँ मिसिङ छ जस्तो मलाई लाग्छ। अरू अरू पुराना अभावहरूलाई सम्बोधन त गर्ने भएन र यो कोरोना पश्चातको अभावलाई पनि यसले सम्बोधन गर्नु सक्छ।
हजुर, यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै म वक्तव्यको एउटा बुँदा यहाँलाई स्मरण गराउन चाहन्छु। त्यहाँ के लेखिएको छ भने त्यो वक्तव्यमा प्रारम्भिक बाल विकास र विद्यालय कर्मचारीको अत्यन्त न्यून वेतन रहेको, राष्ट्रिय शिक्षा नीति 2076मा नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक प्रदान गर्ने कुरा लेखिएको, प्रधानमन्त्रीज्यूले पनि सङ्घीय संसदमा न्यूनतम पारिश्रमिकको व्यवस्था गर्ने भनेर भन्नुभएको, मन्त्रालयले बजेट निर्माणका क्रममा चाहिँ भरपुर प्रयत्न पनि गरेको, तर बजेट वक्तव्यमा समाविष्ट हुन नसकेकोमा म चिन्तित छु भन्नुभएको छ माननीय शिक्षा मन्त्रीले। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
मलाई त यो पोलिटिकल टुल जस्तो लाग्छ कि। अब कुनै एउटा मन्त्रालयले आफ्ना प्रायोरिटीहरूका साथ पठाइएको सुझावहरू होइन, वर्षका लागि जो सिलिङ के के भन्छ त्यो डकुमेन्टहरू, त्यो चाहिँ अरूले कसैलाई त्यसलाई प्राथमिकीकरणलाई चाहिँ तलमाथि गरिदिन्छ भने त त्यो त बहुत ठुलो नीतिगत प्रश्न हो, त्यो नैतिक प्रश्न हो, त्यसो राजनैतिक प्रश्न पनि हो। शिक्षा मन्त्री होइन, शिक्षा मन्त्रालयका प्रायोरिटीहरू अरू कसैले होइन लेस प्रायोरिटाइज कसरी गर्न सकिन्छ, म त जान्दैन। त्यस कारण चिन्तित भएर पुग्छ जस्तो मलाई लाग्दैन। यो ठुलो एजेन्डा बहसको विषय बन्नुपर्छ क्याबिनेटमा र शिक्षा मन्त्रीलाई त्यसरी नेग्लेक्ट गरिएकै हो। शिक्षा मन्त्रालयका प्रायोरिटीहरू एउटा डेटा बेस होला, एउटा एक्सपिरियन्स बेस होला, जनताका अगाडिका कमिटमेन्टहरू होलान्, ती सबै चिज लिएर जाँदाखेरि अर्को एउटा मन्त्रालयले त्यसलाई चाहिँ होइन त्यो रिडिफाइन गरिदिने, तलमाथि पारिदिने त्यस्तो चिज हो भने त यो ठुलो राजनैतिक प्रश्न हो। मेरो विचारमा यो राम्रो कुरा होइन। अब शिक्षा मन्त्रालयले यो विज्ञप्ति किन निकाल्यो होला भनेपछि पब्लिक प्रेसर यति ठुलो आयो, यो गलत भयो, बेठिक भयो होइन, इसिडी र विद्यालय कर्मचारीको स्यालेरी खै पार्टी सरकारकै नीति अनुसार खै बढेको त भन्ने प्रश्न पनि आयो। हामी पेसागत संस्थाहरूले पनि ठुलो प्रेसर क्रिएट गऱ्यौँ र त्यो 166 नम्बरलाई विद्यार्थी मुभमेन्टले इभन कतिपय महत्त्वपूर्ण हैसियत राख्ने माननीयज्यूहरूले पनि सोसियल मिडियाबाट चाहिँ ठाडै प्रतिवाद गर्नु भएपछि मलाई लाग्छ यो फेस सेभिङको हिसाबले आएको चिज मात्र चिन्तित भएर पुग्दैन, शिक्षा मन्त्रीले चिन्तित भएर पुग्दैन, कमिटमेन्ट गर्नुपर्छ, यति दिनभित्र यो चिज करेक्सन हुन्छ, होइन भने यो ढङ्गले चल्ने सिस्टममा म सहमत हुन सक्दिनँ, सहभागी हुन सक्दिनँ भन्ने टाइपले बोल्नुपर्छ, स्ट्रेट हुनुपर्छ मेरो विचारमा,
होइन, उहाँले अन्तिममा के भन्नुभएको छ भने निरन्तर प्रयास गर्ने म विश्वास दिलाउन चाहन्छु पनि भन्नुभएको छ क्या।
अनि करेक्सन हुन्छ।
अनि तपाईँहरू विश्वस्त हुन सक्नुहुन्छ त?
आज हाम्रो शिक्षक सङ्गठनकै फोरममा पनि उहाँले त्यही कुरा बोल्नु भएको छ होइन। विश्वस्त भने चाहिँ अब हेर्दै गर्दै जाने हो, उहाँ चिन्तित हुनुहुन्छ अरे, विश्वस्त पार्न खोज्नु भएको छ अरे भनेर हामी पछाडि हट्दैनौँ, हाम्रा एजेन्डा लिएर हामी एग्रेसिभली अगाडि जान्छौँ। त्यसमा उहाँको कोअपरेसन पायौँ भनेदेखि सुल्झेला, कोअपरेसन भएन भनेदेखि उहाँलाई समेत पन्छाएर पनि हामी अगाडि गएर शिक्षकका मुद्दाहरू त सम्बोधन गर्नुपर्छ।
हजुर, अब नेपाल शिक्षक महासङ्घ र तपाईँले नेतृत्व गरेको राष्ट्रिय शिक्षक सङ्गठन, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन अब कसरी अगाडि बढ्छ?
अब एउटा चिज चाहिँ शिक्षक सङ्गठन र महासङ्घ अहिले असहमति हुँदाखेरि संवाद बहस गर्ने टेबलमा जान्छ। सोसल डायलगको फोरम छ, पहिला सोसल डायलगको फोरम थिएन, त्यसकारण कन्फ्रन्टेसनमा जान्थ्यौँ हामी, जुधिहाल्थ्यौँ, सडकमा गइहाल्थ्यौँ। सोसल डायलगको फोरम छ, त्यसकारण शिक्षा मन्त्रालयको महत्त्वपूर्ण नेतृत्व र शिक्षक महासङ्घको महत्त्वपूर्ण नेतृत्व सहित हामीहरू सहित गएर सोसल डायलगमा जमेर हामी छलफल गर्छौँ, बहस गर्छौँ, करेक्सन गर्छौँ। अहिले यो बजेटले उत्पन्न गरेका दुईटा मुद्दाहरू, एउटा चाहिँ बढ्नुपर्ने स्यालेरी पोहोरै बढ्नुपर्ने नबढेको चिज र अर्को यो 166 नम्बर बाहेक शिक्षा ऐन छिटोभन्दा छिटो जारी गर्नुपर्ने र थुप्रै समस्याहरू समाधान गर्नुपर्ने ठाउँमा छौँ। त्यसकारण हामी चुप लगाएर बस्दैनौँ। तर अहिले आन्दोलनको घोषणा गरेर सडक आन्दोलनमा जाने परिस्थिति यता महामारीका कारणले पनि छैन, उता सोसल डायलगको फोरम हुँदा हुँदै हामी त्यसरी जाँदैन, जिम्मेवारीपूर्वक जानुपर्छ। केटाकेटीहरूको पढाइ धेरै लस हुने बाटोबाट पनि जानु हुँदैन र यो चिजको संवेदनशीलतालाई बुझाउने काम महत्त्वपूर्ण हो। हामी सोसल डायलग थ्रु त्यतातिर जान्छौँ।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। निजी विद्यालयमा काम गर्ने शिक्षकहरूले पुस माघदेखि नै तलब नपाएको गुनासोहरू विभिन्न माध्यमबाट आइरहेका छन्। तपाईँले एउटा जिम्मेवार संस्थाको नेतृत्व पनि गर्नुभएको छ, तपाईँहरूले कुनै भूमिका खेल्नु भएको छ कि छैन?
अब यो विषयमा स्टेक होल्डरहरूको ग्यादरिङमा चाहिँ टिचरको स्यालेरी चाहिँ पहिलो प्राथमिक कुरा हो है भन्ने कुरामा हामीले कुनै कसर बाँकी राखेका छैनौँ, भनेका छौँ। अर्को अब इस्टुमा भएको प्रोग्रामहरूमा त्यो पार्टिसिपेटरी पेन्सनको विषयमा पनि त्यो सहभागितामा आधारित सामाजिक सुरक्षा त्यो विषयमा पनि हामीले स्पष्ट बोल्ने गरेका छौँ, बोलेका छौँ। र अहिले अब दुईटा कुरा त यो तपाईँको प्रोग्राम मार्फत मैले दुईटा कुरो प्रकाश पार्नुपर्छ। एउटा चाहिँ विगतमा प्राइभेट स्कुलका टिचरहरूले सार्वजनिक विद्यालय सरह स्यालेरी पाउनुपर्छ भन्ने चाहिँ नियमावलीमा लेखिएको थियो, हामी त्यसलाई ऐनमा लेख्नुपर्छ भनेर अगाडि बढिरहेको छौँ र ड्राफ्टका बारेमा डिस्कस हुने ठाउँमा चाहिँ त्यो त्यहाँ नआओस् भनेर स्कुल सञ्चालकहरूले चाहँदा रहेछन् र त्यो त्यहीँ आउनुपर्छ भनेर हामीले कडा कुराकानी गरेका छौँ र त्यो कानुनमा भएछ भने स्कुलले दिएन भने पनि अदालत जान सकिन्छ। एउटा महत्त्वपूर्ण पाटो हो यो जस्तो लाग्छ। त्यस कारण ऐन आउने दौरानमा निजी विद्यालयका शिक्षक साथीहरू र हामी जमेर मिलेर सँगै गएर त्यो ऐनमा त्यो चिजलाई संस्थागत कानुनी हैसियतले त्यहाँका टिचरहरूले सार्वजनिक विद्यालय कम्तीमा नि सार्वजनिक विद्यालय सरह सुविधा पाउनुपर्छ, सेवा होइन स्यालेरी पाउनुपर्छ भन्ने चिज स्थापित गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा छ। अर्को महत्त्वपूर्ण कुरो चाहिँ यो महामारीको बेलामा हामीले टिचरलाई तलब खुवाउन नसक्ने भयौँ, हामीले टिचरलाई तलब खुवाउन नसक्ने भयौँ भनेर जुन खालको हौवा पिटाइएको छ यसमा ठुलो मलाई शङ्का लागिरहेको छ। कुनै बेला चाहिँ अलिकति आन्दोलनको कुरा गर्ने बित्तिकै, अलिकति सुविधाको कुरा गर्ने बित्तिकै हाम्रो पुँजी, हाम्रो लगानी, हाम्रा अरबौँ खरबौँ रुपियाँ बिछ्याइएको छ यहाँ भन्ने टाइपको कुरा गर्थ्यो भने अब अहिले चाहिँ एकैचोटि फेरि तलब खुवाउन नसक्ने ठाउँमा आइपुग्यौँ हामी भन्ने चिजमा कहीँ न कहीँ त्यहाँ ग्याप छ। त्यसो भएकोले उहाँहरूले विद्यालय चलाउँछु भन्नुन्जेल त्यसमा डिपेन्ड गरेर राखिएका शिक्षक साथीहरूलाई उहाँहरूले स्यालेरी बुझाउनुपर्छ होइन, सधैँ उहाँहरूलाई नाफा हुनुपर्छ भन्ने छैन। व्यवसाय गरेपछि नाफा घाटा दुइटै चिज हुनसक्छ। अब के कन्ट्रिब्युट गर्न चाहन्छौँ हामी, आखिर आफ्नै इन्स्टिट्युसन हो, आफैले काम गर्ने ठाउँ हो भनेदेखि चाहिँ शिक्षकका पेसागत नेतृत्वसँग बसेर, शिक्षकको पेसागत सङ्गठन इन्स्टिट्युटसँग बसेर कम्प्रोमाइज गरेर तपाईँहरूले दुई चार दिनको दुई चार हप्ताको हामी छोडेर पनि यो परिस्थितिबाट अगाडि गएर हाम्रा इन्स्टिट्युसनहरूलाई जोगाउँछौँ भन्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा भयो, मतलब शिक्षक साथीहरूको कुरा भयो। होइन भने शिक्षकहरू चाहिँ यस्तो महामारी आउँदैमा यो त निशर्त कुरा हो नि, कुनै संस्थासँग जोडिएको मान्छेले उसको ज्याला पाउने कुरो त निशर्त कुरा हो। यो महामारी लाग्यो भने, बाढी आयो भने, झरी बादल पर्यो भने तलब नखाए नै हुन्छ भन्ने चिज होइन। यो त खानासँग सम्बन्धित कुरा हो, बाँच्नुसँग सम्बन्धित कुरा हो। त्यसो भएकोले यो कम्प्रोमाइज गरिहाल्ने चिज होइन जस्तो लाग्छ। डोनेसनका हिसाबले तपाईँहरूले केही छोड्न सक्नुहुन्छ टिचरहरूले भन्ने चाहिँ अर्कै कुरा हो। त्यस भएर हामी चाहिँ अब तपाईँहरूको आवाजलाई बल दिन्छौँ र कम्प्रोमाइज सानोतिनो कुरामा नगर्नुहोस् भनेर साथ दिन तयार छौँ।
हजुर, शिक्षा बजेटको बारेमा, त्यसै गरेर शिक्षकका समस्या, शिक्षाका समस्या लगायत विषयमा आफ्नो सङ्गठनको आधिकारिक धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद देवी सर। हस्, नमस्कार।